अहिले तुलसा भाउजूको पत्ता लाग्यो कि अब तुलसा भाउजूले शिव दाजुलाई माफ गरेर आफ्नो घरतर्फ फर्किन्छिन् होलिन् त भन्दै आजको भिडियो सुरु गरौँ। चन्द्रेको बुवा र आमाले बुढेसकालमा पनि सुख पाउन सकेन, चुरोटको धुवाँसँगै आफ्नो जिन्दगी पनि उडाउन पाए राम्रो हुने थियो भन्दै थिए। रात छिपिँदै थियो, त्यति नै बेला त्यहाँ तुलसा भाउजूको मामाले शिव दाईलाई फोन गर्छन् अनि भन्छन्, मेरो भान्जीलाई तपाईँले किन कुट्नुभयो? तपाईँको दिमाग ठिक छ कि छैन? भोलि तपाईँ आफ्नो बुवासँगै मलाई भेट्न आउनुहोस्, सल्लाह गर्नुपर्छ भन्दै त्यहाँ तुलसाको मामाले कठोर स्वरमा चेतावनी दिए। फोन राखेपछि शिव निकै नै सोचमा पर्छन्, यो कुरा बुबा आमालाई भनौँ कि नभनौँ भनेर। अनि त्यहाँबाट उनी चन्द्रलाई भेट्न जान्छन्। अनि चन्द्रले त्यहाँ भोलि भन्नुपर्छ बुवा र आमालाई, दाइ अब सुतौँ भन्दै त्यहाँ चन्द्रले भन्दै गर्दा दाजुभाइको कुरा बुबा र आमाले सुनेपछि उनीहरू बाहिर निस्किँदै सोध्छन्, तुलसाको केही पत्ता लाग्यो? शिव दाई लाजले जमिनतिर हेर्दै भन्छन्, पत्ता त लाग्यो आमा, उनको मामाले मलाई फोन गर्नुभएको थियो, तुलसा त हस्पिटल पो भर्ना भएको रहेछ, अहिले अलि उनलाई ठिक छ रे, भोलि हामी सबैलाई भेट्न बोलाउनु भएको छ। यो सुनेपछि बुवाले भन्छन्, पीर नगर बाबु, सबै कुरा म मिलाउँछु, आजलाई सुत, बिहान कुरा गर्छौँ। के अब तुलसा भाउजूले शिवलाई माफ गर्दै आफ्नो घरतर्फ फर्किन्छिन् होलिन् त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।